Hi everyone, namaste sabalai. I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म Dong, his success is a win for Nephop. Okay, Nephop. Let's watch it. यो चाहिँ ओजी टकबाट अपलोड भएको छ है।
डङ एउटा ऱ्यापर जसको थर नै नाम हो, जसले त्यही नामलाई पहिचान बनाए। कुनै बेला रेकर्ड गर्न स्टुडियो नपाएर ऱ्याप छोड्न खोजेको मान्छे अहिले आफ्नै कम्पनी खोलेको छन्।
नयाँ कम्पनी हो, अब नयाँ आर्टिस्टहरू पनि हुन सक्छ।
आज कुरा गर्दैछौँ उनको भट्टीमा घ्याम्पे हान्नेदेखि अफिसमा स्याम्पेन फोड्नेसम्मको यात्रा। उनको नाममा तीनवटा मिनिङ।
क्या राम्रोसँग भनेको भट्टीमा के अरे के अनि
उनको भट्टीमा घ्याम्पे हान्नेदेखि अफिसमा स्याम्पेन फोड्नेसम्मको यात्रा।
घ्याम्पे
उनको नाममा तीनवटा मिनिङ छ, त्यो के के हो? किन हामीले उनको सक्सेसलाई इम्पोर्टेन्स दिनुपर्छ? किन उनको सक्सेस नेपपको लागि विन पनि हो? आज हामी डङको बारेमा कुरा गर्दैछौँ र आजको भिडियोलाई तीनटा च्याप्टरमा डिभाइड गरेको छौँ। फर्स्टमा जर्नी, सेकेन्डमा किन उनको सक्सेस सेलिब्रेट गर्न जरुरी छ र थर्डमा र अहिले प्रेजेन्ट टाइम उनको म्युजिक अवस्था के छ र उनको लेटेस्ट एल्बम बारे एनालाइसिस गर्नेवाला छौँ। Let's deep dive into this.
त्यही हो, अब अहिले त्यस्तै 5-6 महिना भयो, अलिक गाह्रै छ भनौँ न।
इन्कम सिन्कम छैन।
इन्कम आशा चाहिँ छ केही हुन्छ, ठुलै हुन्छ भन्ने, हार चाहिँ मानेको छैन। त्यही हो, गाह्रो त ठिकै।
Of course.
Mahesh Dang AK Dang, उनको जन्म 1996 मे 4 मा भक्तपुरमा भएको हो। सुरुवात उनको नामबाटै गरौँ। उनको नाम डङ चाहिँ उनले आफ्नै थरदेखि राखेको हुन् र यसको मिनिङ चाहिँ तामाङ भाषामा डङ भनेको रुख हो र डङले आफू पनि रुख जस्तै जति माथि पुगे पनि आफ्नो जरा बिर्सिन्न भनेर आफ्नो नाम डङ राखेको हुन् र यही नामलाई वर्ड प्ले गरेर डन जी भनेर पनि हुन्छन् र यो चाहिँ उनको अल्टर इगो क्यारेक्टर हो। र डङ the great पनि उनले नयाँ नाम राखिराखेको देखिन्छ। यो डङ पछाडिको the great चाहिँ निप्सी हसललाई ट्रिब्युट पनि हो र निप्सीले पनि नाम पछाडि यसरी नै the great लेख्थे।
त्यो चाहिँ खास गरी उसलाई ट्रिब्युट हो।
ए
त धेरैजनालाई थाहा छैन।
धेरैलाई थाहा छैन होला, डङ बिबोय पनि गर्थे। उनी स्कुलको टाइमदेखि बिबोय गर्थे र उनको क्रु पनि थियो, जसले गर्दा
B boying, B boying, B boy, B girl भनेको त बी बोइङ गर्नेलाई चाहिँ भन्छ नि त, बी बोइङ गर्थे भन्नु पर्यो।
डङ बिबोय पनि गर्थे। उनी स्कुलको टाइमदेखि बिबोय गर्थे र उनको क्रु पनि थियो, जसले गर्दा उनी सानैदेखि हिपहप जनरलाई मजाले रेजोनेट गर्न सके।
पहिला म नि बिबोय नै थिएँ क्या त।
हो।
र एसएलसी पछि उनको क्रु मेम्बरहरू पनि छुटिँदै गए र बिस्तारै डङ पनि ऱ्याप गीत लेख्न लागे। तर त्यो टाइममा खास स्टुडियोहरू एभाइलेबल थिएन र रेकर्ड गर्नको लागि धेरै नै टाढा जान पर्थ्यो र स्टुडियो चार्ज नै महँगो हुने र खासै पैसा पनि नहुने। त्यसैले उनले फोनबाटै रेकर्ड गरेर युट्युबमा गीत राख्ने गर्थे।
फर्स्टमा त फोनमै रेकर्ड भयो, सब गीतहरू फ्रीस्टाइलहरू लेख्थेँ मैले।
र बाहिरतिर उनले आर्टिस्टहरू लेबलमा साइन भएको देख्थे, त्यसैले उनले त्यही आशमा नेपालमा भएको लेबलहरूमा आफ्नो गीत पठाउने गर्थे। तर नेपालमा त्यस्तो कन्सेप्ट आएको थिएन, खास गरी ऱ्यापमा, बरु उल्टै पैसा माग्थे साइन गर्नलाई।
फर्स्ट रेकर्डिङ डिलमा म नाम चाहिँ भन्दिनँ रेकर्डिङ स्टुडियोको, मलाई कन्ट्र्याक्ट दिएको थियो अनि मलाई 20,000 आएको थियो क्या।
र यही टाइम पिरियडमा उनी नवाज अन्सारीको स्टुडियो ब्ल्याक इङ्कमा पनि गएको थिए।
ए
एक दुईटा काम पनि गरे तर साइन चाहिँ भएनन्।
डङ हुन्छ नि, एक्चुली त्यो बेलामा he was coming up. Dong हाम्रो studio, yeah, that's our studio.
Oh, that's Dong.
Right, होइन?
Yeah.
डङ होइन, सेम डङ पनि एकदम हङ्ग्री, ब्यागमा उसको नोटप्याडहरू होइन, गीतहरू रेकर्ड गर्न आएको थियो। अनि हामी एउटा पोइन्टमा चाहिँ we should sign him भन्ने भएको थियो क्या। त्यसपछि नै अब हाम्रो त्यो ल्याङ ल्याङ भइहाल्यो स्टुडियोमा होइन।
अनि त्यसपछि उनको लुगेन दाईसँग इन्ट्रोड्युस भयो र दाईले डङलाई साइपरहरूमा बोलाउनुहुन्थ्यो र लुगेन दाई क्लास एक्स जोइन भएसँगै उनी पनि क्लास एक्समा जाने मौका पनि पाए। क्लास एक्समा गएर थुप्रै प्रोजेक्टहरू गर्न लागे र 2016 जुलाई 15 मा क्लास एक्सको च्यानलबाट उनको फ्रीस्टाइल भिडियो अपलोड पनि हुन्छ।
Now fuck that, rollin' papers up, I smoke that. Soap rappers, I change fast and I make money, I smoke crack.
त्यहाँ राम्रै भइरहेको थियो।
ओहो, दामी रहेछ त है, मैले त सुनेको छैन नि त यो पहिलाको त।
क्लास एक्सको च्यानलबाट उनको फ्रीस्टाइल भिडियो अपलोड पनि हुन्छ।
Now fuck that, rollin' papers up, I smoke that. Soap rappers, I change fast and I make money, I smoke crack.
त्यहाँ राम्रै भइरहेको थियो। न्यु इयर इभमा आफ्नो फर्स्ट सो पनि गरेको थिए र केटिएम सोजा दाई र लुगेन दाईसँग क्लोज भइसकेको थिए। तर केही टाइमपछि दुईजना दाईहरूले नै क्लास एक्स छोडेपछि उनले क्लास एक्स जाने बाटो नै भएन र त्यसपछि अलिअलि खुल्न लागेको बाटो पनि बन्द हुन लागेपछि 2017 तिर उनले म्युजिक नै छोडेर राम्रोसँग पढ्छु सोचेको पनि थिए।
छोड्छु अब होइन, अब यस्तो गर्छु यस्तो गर्छु, राम्रोसित पढ्छु जस्तो कुरा थियो।
तर केही महिनापछि लुगेन दाइले मैले बिटहरू बनाएको छु, यसमा हान्नुपर्छ, मसँग माइक नि छ भनेर आफ्नै घरमा बोलाउनु भयो। र यो टाइमसम्म डङले इङ्ग्लिसमा मात्र ऱ्याप गर्थे र यही बेला उनले आफ्नो फुल गीत नै नेपालीमा लेखेर रेकर्ड गरे, जुन गीत थियो ऱ्याप सुन तेरो बाउको,
कसैले सोध्यो भने म भन्दा खतरा ऱ्यापर कोही पनि छैन भन्दै,
जसबाट डङको धेरै पुरानो अडियन्सहरूले उनलाई चिनेको पनि थिए।
अब ऱ्याप सुन तेरो बाउको।
र त्यो गीत गरेको 2-3 महिनापछि क्लास एक्सबाट ज्योति दाईले बोलाउनु भयो र दाईहरूसँग धेरै कामहरू गर्न लागे र त्यही टाइमबाट रोलर एक्ससँग पनि चिनजान भयो र उनीसँग थुप्रै म्युजिक गर्न लागे र केही टाइममा उनी क्लास एक्स साइन गरेर त्यसपछि उनले 2018मा आफ्नो फर्स्ट मिक्सटेप प्रतिबिम्ब ड्रप गरे, जुन मिक्सटेपमा अनटाइटल्ड, सातो, सोचे जस्तो हुन्न, मलाई चाहिए जस्तो गीतहरूले अन्डरग्राउन्ड सिनमा उनको सानो बज चाहिँ भइसकेको थियो।
मेरो फ्लो सो कायदा, हिप हपको जेठो माइला आइज, सुनाउँछु मेरो ऱ्याप सुनेको फाइदा।
र त्यसपछि आएको सङ डनजी, रिवाइन्ड गर जस्तो गीतले पनि उनको नयाँ फ्यान्स एड गर्न राम्रो भूमिका खेल्यो।
मेरो फ्लोको बाढीलाई रोक्न सक्ने कसले मचाइदिन्छु लुट सिनमा जस्तै निश्चल बस्ने।
र 2019मा आफ्नो पहिलो album state of mind drop गरे र यसले पनि राम्रो पर्फर्म गर्यो र एल्बममा भएको आत्मघाती गीत चाहिँ हार्डकोर अडियन्स बीच चाहिँ झन पपुलर भयो, जसमा बालेन दाई, मानस दाईले शुद्ध कमेन्ट हान्नु भएको थियो।
आज खेल खेल्न मात्र जवाफ जानी, काम छैन गीतमा रवाफ छाडी, मलाई सुनेपछि एमसीजलाई सलान पानी।
र यो एल्बमबाट के म हाँस्न सक्छु, काठमाडौँ सहर जस्तो गीतहरूले हल्का राम्रो रिकग्निसन पाएको थियो।
म हाँस्न सक्छु र के म बाँच्न सक्छु र।
को ऱ्याप अडियन्स र ऱ्यापरहरूले चिनिसकेका थिए र यो टाइममा उनी धेरैको अन्डररेटेड ऱ्यापरको लिस्टमा पर्थ्यो पनि र कमेन्ट सेक्सनमा त्यस्तै हुन्थ्यो, the most underrated rapper in Nepal, can't believe the number of views is so low. र उनलाई मेन स्ट्रिमको रोडमा चाहिँ यसपछिको एल्बम प्रतिबिम्बले ल्यायो। 2021 अप्रेल 23मा उनले प्रतिबिम्ब एल्बमबाट म्युजिक भिडियोसहित रावण भन्ने पहिलो गीत ड्रप गर्छन्।
लो मेरो 10 टाउके रावण, आतङ्क बर्साउने कहाँ भन।
र एल्बमको गीतहरूबाट यो गीतको नै भिडियो बन्नुमा चाहिँ भेगको ठुलो हात छ।
दङलाई।
खासमा मेरो प्लान चाहिँ अर्कै थियो।
उसले चाहिँ अर्को गीतको भिडियो गर्ने भनिरहेको थियो दाइ।
कुन चाहिँ भन्ने चाहिँ
मलाई
मैले खै बिर्सेँ, होइन
सक्दिनँ।
दुईवटा कि तिनवटा गीत पठाएको थियो मलाई होइन दाइ।
सक्दिनँ त
मैले यो गीत चुज गरेँ हो क्या। अनि त्यसपछि मैले आफै चुज गरेर ल यो यसको म्युजिक भिडियो म बनाउँछु भनेर, किन म मात्रै होइन मेरो होल टिमले चुज गरेँ।
उसले नै भने, मैले चाहिँ अनि नो भने कि, किनकि मेरो प्लानमै थिएन नि त त्यो कुरा। यो चाहिँ अलिक बिस्तारै गर्ने खालको प्लान थियो मेरो चाहिँ। फर्स्ट एल्बमको गीत एल्बमबाट चाहिँ अर्कै गीतको म्युजिक भिडियो जानुपर्छ जस्तो खालको सोच थियो क्या मेरो चाहिँ। मलाई मनपर्ने गीत चाहिँ अर्कै थियो एल्बमबाट। अनि उसले चाहिँ उसले सुनेपछि चाहिँ होइन यसमै बनाउनुपर्छ, जबरजस्ती मै पैसा हाल्छु, मै गर्छु, मै मिलाइदिन्छु।
जबरजस्ती म दाइ मैले मात्रै होइन मेरो टिम साम्राज्य प्रथम हामी किन।
मन पर्यो अब चाहियो अब।
र यो सङ चाहिँ उनको ब्रेक थ्रु नै भयो, ठुलो मास अडियन्समै गयो। धेरै टाइमसम्म उनको मोस्ट भ्युड भिडियो यही नै थियो र अहिले सेकेन्डमा छ। र यो गीतको माध्यमबाट एउटा ठुलो रेकर्ड नै ब्रेक भयो र धेरैले डङलाई यस गीतबाट नै चिनेको पनि थिए। र केही महिनापछि जुनमा उनको न्यास्टीसँग बिफ स्टार्ट भयो र ब्याक टु ब्याक दुईजनाबाट डिस्ट्र्याकहरू आए। यसले झन् हाइपअप नै गरायो सिनलाई र यो बिफलाई नेपपमा one of the dopest beef consider गरेर हुन्छ पनि। र यो भिडियोमा बिफबारे डिटेलमा जाँदै छैनौँ, तर if you guys want us to cover on this, let us know in the comment section. र रावणको सक्सेस र बिफले गर्दा उनको एल्बम सेलमा राम्रो हेल्प भयो र पछि उनले एल्बमकै गीत सक्दिनको म्युजिक भिडियो ड्रप गरे। यो गीत झन् पपुलर भयो, उनको मोस्ट भ्युड भिडियो अहिले यही छ। र यसपछि उनको करियरको ग्राफ माथि नै गयो र उनी एएनटिएफ ब्याटलको सिजन 1मा होस्ट बसे। त्यहाँबाट पनि उनको हाइप र फेस भ्यालु पनि बढ्दै गयो। 2022मा उनले 60-70वटा सो पनि गरे र प्रतिबिम्ब एल्बमको म्युजिक भिडियो ड्रप गरिसकेपछि थुप्रै कोल्याबहरू पनि गरेर अँगाल्ने छु गीत ड्रप गरे, जसले एकदम राम्रो पर्फर्म पनि गर्यो। 2024मा तयारी एल्बम ड्रप गरे, जसमा योद्धा र युनिक पोइन्ट पनि फिचर थिए र त्यसको केही महिनापछि उनको उर्गेनसँग बिफ पनि भयो र यसबारे हामीले डिटेल्समा भिडियो बनाएको छौँ। If you guys are interested you can check it out, link is in the description. र अहिले उनी सो गर्दै गीतहरू ड्रप गर्दैछन् र अहिले उनले एकदम राम्रो करियर बनाइसके, तर सधैँ यस्तो त थिएन र डङको स्टोरी धेरैभन्दा केही फरक पनि छ। सक्सेसफुल त धेरै आर्टिस्ट भए, डङको सक्सेस चाहिँ किन सेलिब्रेट नै गर्नुपर्ने भन्ने कुरा होला। हो, यो क्वेसन जायज नै हो। Let me give you some explanation. Dong यस्तो आर्टिस्ट थिए जुन कोर हिपहप अडियन्सले मन पराउने आर्टिस्टको लिस्टमा फल गर्थे, जुन कोर अडियन्स जसलाई ऱ्यापमा भाइब भन्दा पनि लिरिसिजम, स्किल र टेक्निकल मन पर्थ्यो। यो ऱ्याप जनर हाइब्रिड नहुँदैको स्टाइल भनौँ र डङ हार्डकोर त थिए नै, सँगसँगै स्टाइलिस स्किल ऱ्यापर नै थिए। उनीसँग लिरिसिजमको राम्रो नलेज त थियो र उनको फ्लो र ऱ्यापिङ स्टाइलमा डिफ्रेन्ट स्वाग नै थियो। यसले उनलाई त्यो भिडमा नै फरक बनायो।
एक दिन त एक मिलको लक्ष्य मिल्छ, सबले चिन्छ, सबै दिन्छ एक सुरमा आफ्नै धुनमा। तँलाई मन पर्ने ऱ्यापर सधैँ अटो टुनमा,
र त्यसमाथि गीतमा उनले टपमा भएको आर्टिस्टले च्यालेन्ज गरिरहेको
तर है हामीलाई अब त्यो डङको त हामीले कति जर्नी सुनेको छ नि त, कति थाहा छ नि त। अनि रुटबाट आएको मान्छे जस्तै रुख मिनिङ रुख हो भनेको थियो नि त डङको नामको। अनि जरा कहिले बिर्सिँदैन, रुट कहिले बिर्सिँदैन, जति माथि पुग्यो नि टाइप्सको कुरा भएको थियो नि त। त्यो हो नै जस्तो लाग्छ एज अ आर्टिस्ट। जति पनि जे कुरा हामीले सुनेको छौँ, थाहा पाएको छौँ, त्यो सबै कुरा हेरेर चाहिँ
तँलाई मन पर्ने ऱ्यापर सधैँ अटो टुनमा।
र त्यसमाथि गीतमा उनले टपमा भएको आर्टिस्टले च्यालेन्ज गरिरहेको थिए।
राम्रो त हामीले नि सोच्दै हो, के गर्नु हामी त त्यस्तो होइन नि।
यसले गर्दा उनी त्यो जमातको सजिलै फेभरेट हुन पुगे। उनले अन्डरडग्सको नजरमा हेर्न लागे र त्यसैले डङले आफ्नो ग्रोइङ फेजमा कहिले हेर्ने पाएनन् भनौँ या एकदमै कम पाए। उनको त्यो फेज उनको अन्डररेटेडको ट्यागमा बित्यो। त्यो टाइममा आर्टिस्टहरू मेन स्ट्रिम अडियन्सलाई टार्गेट गरेर म्युजिक गरिरहेको बेला डङले चाहिँ आफ्नो म्युजिक स्टाइलमा चेन्ज गरेनन् या भनौँ कम्प्रोमाइज गर्न खोजेनन् र आफ्नो क्राफ्ट नै मास्टर गर्दै गए र पछि मेन स्ट्रिम अडियन्सलाई पनि त्यही नै मन पर्यो। उनको गीतमा यस्तो लाइन पनि थियो, एक दिन मेन स्ट्रिम तान्छु अन्डरग्राउन्ड मैले।
अन्डरग्राउन्ड केटाहरू मेन स्ट्रिम कहिले आउने एक दिन मेन स्ट्रिम तान्छु अन्डरग्राउन्ड मैले।
बाई the way उनी गुड स्टेज पर्फर्मर नै हुन्।
बिबोय हो नि त, रुट त डान्सदेखि छ नि त भन्ने कि पर्फर्मर हो अफकोर्स, त्यो त भइहाल्छ।
गुड स्टेज पर्फर्मर नै हुन् र उनी ट्रु स्टुडेन्ट अफ ऱ्याप पनि हुन्। प्रपर एल्बम मिक्सटेप गर्थे जुन अहिलेसम्मै गर्दै आएको छन् पनि।
म चाहिँ खास गरी एल्बम फोकस्डै हो पहिल्यैदेखि। मैले सुरु गरेको नै मिक्सटेप एल्बम गर्छु भनेरै गरेँ हो नि त।
नेपालमा एल्बम त गइरहेको देखिन्छ तर नामलाई मात्र गरेको जस्तो देखिन्छ। तर डङ आफ्नो एल्बम प्रति चाहिँ सिरियस देखिन्छन्। धेरै आर्टिस्टहरू एल्बम आउँदैछ भनेर एक दुईटा पोस्टमै सीमित हुन्छ भने उनी प्रमोसनको लागि एक ठाउँबाट अर्को ठाउँ पुगेको देखिन्छ। र अहिले ऱ्याप या हिपहपको ट्रु एसेन्स मरिरहेको बेला यस्तो कुराहरू देख्नु चाहिँ राम्रो कुरा हो। त्यसैले as a core rap audience we should celebrate Dong success and give him the flower that he deserves. किन भन्दा उनी आफ्नो आर्ट र लिरिक्सले नै सक्सेस भएको हुन् र
अनि आर्टिस्टको लागि एउटा एकदम बेस्ट अप्रिसिएसन होइन, अनि सक्सेस सेलिब्रेसन गरेको चाहिँ ओजी टकबाट जुन भिडियो यसरी डेडिकेट गरेर बनाएर जर्नीहरू अपलोड गरिन्छ नि, त्यो चाहिँ आर्टिस्टको लागि बेस्ट अप्रिसिएसन हो जस्तो लाग्छ है मलाई। हुन्छ नि, योभन्दा बेटर अप्रिसिएसनै हुन सक्दैन जस्तो लाग्छ मलाई, त्यो फिल हुन्छ। किनभने यसरी लाइक ओजी टकले अपलोड गरेको भएर होइन क्या, ओजी टकले जुन तरिकाको एउटा डेडिकेसन दिएर एउटा आर्टिस्टको जर्नीदेखि लिएर हरेक कुराहरू समावेश गर्छन् एउटा भिडियोमा, अनि त्यो डेडिकेट गर्छन् त्यो आर्टिस्टलाई, इट्स के भन्छ best appreciation, best gift हो जस्तो लाग्छ है मलाई चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ चाहिँ प्लिज टु कमेन्ट।
नेपालमा यो स्टाइलको ऱ्याप गर्ने आर्टिस्टको सक्सेस रेट एकदम कम छ पनि। डङ यस्तो टाइममा सक्सेस भयो जुन टाइममा चाहिँ नेपाल सिनकै म्युजिक टेस्ट र स्टाइल नै चेन्ज हुँदै गइरहेको टाइम थियो। यो टाइमबाट बिस्तारै नेपाली ऱ्यापमा पनि हाइब्रिड स्टाइल आउँदै थियो, ऱ्याप मेन स्ट्रिम नै पुग्दै थियो, अडियन्सहरू पनि भाइब बेसी रुचाउँदै थिए या भनौँ लिसनरको टेस्ट डिफ्रेन्ट हुँदै थियो। यही टाइममा भिटेङको क्रिमिनल, एस्टिम्यानको गीतहरू, क्रिजन विथ मेलोडी, रेक्स जस्तो आर्टिस्टहरू बुम हुँदै थिए। मतलब सिन न्यू स्कुल इरामा छिर्दै थियो र उनको सक्दिन गीत चल्ने एउटा रिजन नै त्यही हो। त्यो राइट टाइम राइट मुमेन्ट थियो र त्यो जस्तो गीत उनको पहिला थिएन पनि।
हाम्रो साथ तोड्न सक्दैन।
र अब कुरा गरौँ डङको म्युजिक प्रेजेन्ट टाइममा कुन अवस्थामा छ र उनको रिसेन्ट आएको एल्बमबाटै सुरु गर्दा ठिक हुन्छ जस्तो लाग्यो। र उनी एल्बम गर्न रुचाउने आर्टिस्ट नै हुन् र डङको एउटा स्ट्राटेजी नै छ जुन केही इयरको ग्यापमा एउटा ठुलो प्रोजेक्ट गर्ने कि एल्बम अर मिक्सटेप र एल्बम रिलिज हानेसँगै त्यही एल्बमकै गीतहरूको एमबी गर्ने र बिस्तारै सोलोहरू नै युट्युबमा ड्रप गर्ने, then album tour अनि get ready for another album.
र यसरी एउटा एल्बमले उनको 2-3 इयर्स नै डिसाइड गर्छ, बिचमा सोलो चाहिँ आइरहन्छ नर्मल्ली। र त्यसैले ख्याल गर्न सकिन्छ कि उनको धेरै जस्तो फेमस गीतहरू एल्बमकै छन्। र उनको यो थर्ड एल्बम तयारीले राम्रो पर्फर्म त गर्यो, तर उनको पास्टको एल्बम जसरी एल्बमको एउटा गीतले चाहिँ चार्टमा बिग हिट हान्थ्यो, पास्टको एल्बम जसरी नै बच्चा योपालि देखिएन। र किन देखिएन त भन्दा यसमा तीनवटा रिजन हुन सक्छ। Let's break it down. पहिलो छ the time. यो यस्तो टाइम थियो अघि भनेको जस्तै अहिले न्यू साउन्ड सिनमा हाबी भइसकेको छ र यो एल्बममा नयाँ साउन्ड रुचाउने अडियन्सलाई फोकस गरेर बनाएको कुनै एउटा गीत थिएन। र यस्तो म्युजिक टेस्ट मन पराउनेमा उनको पुरानो अडियन्स नै पर्छन्। सबै गीत त होइन, एक दुईटा गीत चाहिँ उनले यो अडियन्सलाई ध्यान राखेर गर्नुपर्ने जस्तो देखिन्छ। नयाँ साउन्ड भन्दैमा मम्मल नै गर भन्न खोजे चाहिँ होइन। जसरी बाहिर जेकोल केन्ड्रिकहरूले ओभर the time आफ्नो म्युजिक इभल्भ गरे, जसमा तिमी लिरिकल भएर नै नयाँ साउन्ड दिन सक्छौ। त्यो साउन्ड नयाँ पुरानो सबैले मन पराउँछ पनि। जुन नयाँ साउन्ड चाहिँ डङले एल्बम पछि ड्रप गरेको कहिलेकाहीँ भन्ने गीतमा चाहिँ देखिन्छ, यो ल्याक भएको हुन सक्यो। र सेकेन्ड रिजन छ प्रतिबिम्ब एल्बम। उनको प्रतिबिम्ब एल्बम उनको गोटेड एल्बम भन्दा नै फरक नपर्ला र यसले बार पनि धेरै हाई गरिदिएको थियो। यो एल्बमको हाफ अफ the गीत हिट नै थिए, त्यो पनि डिफ्रेन्ट एस्पेक्टमा। रावणले मेन स्ट्रिम लग्यो, सक्दिनले उनको नयाँपन देखायो। अनटाइटल्ड यो गीतको त बिट गोटेड छ आफैमा, props to Roller X for this. र यो गीतले उनको फ्यान्सलाई झन् क्लोज बनायो र यस्तो गीतहरू क्लोज टु हार्ट नै हुन्छन्।
खल्तीमा हात्ती भए रात नि उज्यालो।
नि उज्यालो।
किलसट लास्ट डिस फर नेस्टी, थाहा छैन के हुन्छ, क्लब ब्याङ्गर, लुकिराख उनको आत्मघाती टाइप फ्यान्सको लागि, चलचित्र केही न केही। यसमा स्क्रिप्ट्सहरू एकदम कम थिए। यो एल्बमको सङ्ग्स एकदम भेरिएसनको थियो जुन तयारी एल्बममा देखिएन र तयारी एल्बमले राम्रो पर्फर्म नै गरे हो, तर प्रतिबिम्ब एल्बमले एक्सपेक्टेसन एकदम हाई गरायो जसलाई तयारी एल्बमले छुन सकेन जस्तो देखिन्छ। र थर्ड रिजन छ his life right now. यो टाइममा उनी सक्सेसफुल भइसके। उनले गीतमा भने जस्तै एक दिन त सबले चिन्छ हो, सबले चिनिसके, देश विदेश सो गरिसके, नेपालको टप आर्टिस्टले पाउने ट्रिटमेन्ट पाइसके र उनको लाइफस्टाइल नै चेन्ज भइसक्यो। सो उनको लिरिक्स पनि इन्भाइरोमेन्ट अनुसार चेन्ज हुन्छ नै र यो हामीले धेरै आर्टिस्टमा देखेको कुरा नै हो। र आर्टिस्टलाई केही टाइममा राइटर्स ब्लक नै हुन्छ र लेख्नलाई केही मोटिभेसन नै पाउँदैनन्। आफ्टर एचिभिङ the goal त्यो पुरानो हङ्गरनेस र त्यो पुरानो एनर्जी कम हुन्छ र गीतमा त्यस्तो बिस्ट मोडमा गएको नै देखिन्नन् र यो कुरा यो एल्बममा देखिन्छ। र उनले पोडकास्टमा अब लेख्नलाई केही छैन भनेर पनि हुन्छन्
अब दुई तिनवटा एल्बम, तिनवटा एल्बम, एउटा मिक्स टेप अनि फिचरहरू टन्नै गरिसकेँ। अब त्यो भन्ने कुराहरू पनि छैन नि त अब।
गीतहरू त मार्फत
र अब सेमी रिटायर लिन्छु जस्तो अब अरूले गरून् भनेर पनि हुन्छन्।
के के गर्न मन छ भने ल म साइड लाग्दिने हो क्या अब होइन। अनि अब को को छ ल गरे हुन्छ भनेर छोडिदिने ला मैले त्यसो सोचेको थिएँ। तर अब अहिले चाहिँ अब सेमी रिटायर चाहिँ हुन्छु म।
किन यति फास्ट डङ ल?
यो भन्दै गर्दा उनले एउटा चाहिँ एकदम गुड मुभ गरेको छन्। He is a smart guy and he knows the business पनि। र उनले जेजी जस्तो आर्टिस्टको ब्लु प्रिन्ट उनले नजिकबाट हेरेको पनि छन्। त्यसैले उनले म्यानेजिङ कम्पनी खोल्ने कुरा देखियो। सोटा भन्ने स्टेट अफ the art जसले आर्टिस्टहरू म्यानेज गर्नेदेखि धेरै कुरा गर्छ। यो चाहिँ एकदम गुड मुभ हो।
आर्टिस्ट म्यानेजमेन्ट, अब इभेन्ट म्यानेजमेन्ट, अनि त्यसपछि स्टुडियो टाइमहरू, स्टुडियो सेसन्सहरू कसैले गर्न मन छ।
It is also record label पनि हो,
रेकर्ड लेबल चाहिँ नभनौँ, artist management म्युजिक साइडको पनि सबै गर्न मिल्यो।
तर we can work as a music चाहिँ सबै।
अनि म्युजिक बाहेकदेखि production, video production, audio production, अब इभेन्टहरू, त्यो सबै म्यानेजमेन्ट चाहिँ गर्छ क्या।
र एट the and उनले आफ्नो पोटेन्सियल प्रुभ गरिसकेको छन् पनि। यो त जस्ट मिड पर्फर्मवाला एल्बम थियो, nothing more, just one normal stage of his career. We know his potential, just wait for the another album. We are sure to see Dong in full beast mode once he taps into his inner Don G. उनको अब आउने प्रोजेक्टहरूमा हामीले डेस्परेटली हेर्न चाहन्छौँ उनको अल्टर इगोवाला क्यारेक्टर डन जीलाई र सक्दिनवाला स्विट गाईलाई। र एन्डमा I repeat, यस्तो टाइपको म्युजिक गरेर नेपपमा सक्सेस हुनु भनेकै लिरिकल साइड अफ नेपपको विन हुनु हो। र लास्टमा एउटा फन फ्याक्ट, डङको क्याप बिनाको एउटा फोटो देखाएको छैन अहिलेसम्म। यो भिडियोको रिसर्च गर्दा थाहा पाएको यो चाहिँ। That's it for today. हजुरको दिन शुभ रहोस्।
Oh, that was really nice, amazing video. ओजी टकले बनाएको भिडियो मलाई सबै मन नै पर्छ होइन, अनि एकदम राम्रो गुड भिडियो बनाउँछ, त्यही भएर नि त्यही अनुसार ओजी टकको क्रेज बढ्दैछ होइन। मैले भनिहालेँ है, कुनै आर्टिस्टलाई डेडिकेट गरेर यसरी भिडियो बनाउनु अब मेन त अब अरू आर्टिस्टहरूको लागि त कति बनाइन्छ गरिन्छ होइन, तर स्पेसली हिपहप आर्टिस्टहरूलाई यसरी आउनु भनेको धेरै ठुलो कुरा हो, धेरै ठुलो अप्रिसिएसन हो। जसको लागि बनाइएको छ उनीहरूले चाहिँ एकचोटि हेरेर सेयर गरेर अप्रिसिएसन चाहिँ दिनुपर्छ, कमेन्ट गर्नुपर्छ जस्तो चाहिँ मलाई फिल हुन्छ है। किनभने at the end it's all about appreciation, कसैको एफर्ट हो होइन। मलाई त्यस्तो लाग्छ भन्दैमा हजुरहरूलाई त्यस्तो लाग्नै पर्छ भन्ने पनि छैन, तर मलाई त्यस्तो फिल हुन्छ एज अ आर्टिस्ट चाहिँ है। सो हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video. Next Saturday मेरो इभेन्ट छ, त्यही भएर नेक्स्ट स्याटरडे भइरहेको छ। सो या बी there है सबैजना। नेक्स्ट स्याटरडे इभेन्ट छ, म एमसी गर्दैछु। जे सिनेमा नेपाल, जे नेपाल हल छ नि जेस दरबारमार्गमा, त्यहाँ हुन गइरहेको छ। टिकटको मात्र 200 रुपियाँ हो। Please be there. Bye.